Guys, welcome to our new vlog. हामी चाहिँ आज रानी पोखरीमा यस्तो हामी आज फ्राइडे हो नि त, अनि स्याटरडे र सन्डे बिदा हुन्छ, अनि त्यसैले हामी काम पाएर आज घुम्न आइरहेको छौँ यस्तो रानी पोखरीमा। सबैले रानी पोखरी चाहिँ 10 बजे बन्द हुन्छ रानी पोखरी, अनि त्यही भएर चाहिँ अनुजुलाई चाहिँ एकदम धेरै सोख थियो रानी पोखरी आउने, अनि हामी चाहिँ रानी पोखरी आएको।
काम पायो।
रानी पोखरी आउँछु म हजुरहरूलाई। ल भन।
मेरो ड्रिम पुरा गरिदिएकोमा धन्यवाद।
मेरो पनि सपनै थियो यार, तर यहाँ आउने।
तर यहाँ आउने।
रानी पोखरी आउने सपना थियो, तर हामी 10 बजीसम्म आउनु भ्याउँदैन थियो नि त। पहिला हामी 10 बजी कलेज हुन्थ्यो, आज चाहिँ हामी 10 बजी कलेज सकिसक्छ, अनि त्यही भएर हामी घुमिरहेको यहाँ। तर यहाँबाट भित्र जान नमिल्ने रहेछ, हामीले यहाँबाट बन्द यसरी डस्टबिन आएको छ।
तर यहाँ डुबेर गयो भने घुमियो।
तर हामीहरू कति धेरै माछाहरू छन्। ए यसरी जुम गरेर हेऱ्यो नि देखिँदैन रहेछ, तर उता देखिरहेको थियो।
उतापट्टि जस्तो माछा कति राम्रो माछा क्या।
कति राम्रो देख्छ है। यहाँ माथि चढ्नु।
अहिले पनि पाउँछ।
अब हामी चाहिँ माछा हेर्न जान लाग्यो, यहाँ अङ्कलले धेरै खानेकुरा लिएर आउनु भएको छ, अनि त्यो माछालाई खुवाउनुहुन्छ अरे, अनि माछाको भिडियो खिच भन्नुभएको छ।
हामीलाई हेर्न आउने, हामी जान्छौँ कुदेर।
ल हामी चाहिँ दौडिँदैछौँ। आजभोलि हामी यस्तो भएर हाम्रो दिनहरू। अब हामी किन दिनभरि अब मर्निङ क्लास भएपछि हामी जबलेस छ नि त, अनि यसो हाम्रो पार्ट टाइम चाहिँ युट्युब बन्दैछ, त्यसैले अब हाम्रो डेली भ्लग आउने होला।
है अन्त यो भिडियो हेरेर चाहिँ हामीलाई जब दिनु होला।
कहाँ खाने माछा छ अरे उता।
फुचका तयार छ।
र अब हामी माछा हेर्दै आउँछौँ हजुरहरूलाई, कति धेरै माछा रहेछ। हामी चाहिँ माछालाई अब चारो हाल्नलाई यसरी आएको। अनि ओ my God, माछाहरू कति धेरै माछा, ओ my God.
बाहिरै आउँछ होला नि। ल बिस्किट पनि खाने हो कि क्या? ल
यहाँ अङ्कलले चाहिँ खुवाउनु हुँदो रहेछ, डेली खुवाउनुहुन्छ हजुरले?
माछा पनि हेर न।
डेली खुवाउनुहुन्छ अरे। हेर कति धेरै माछा। आमामा।
कस्तो मजा आउँदो रहेछ हेर्न। आ गरेको हेर न।
ऊ होइन, हामीलाई त नजाऊ त्यहाँभित्र भन्नुभयो उताबाट, त्यहाँ एउटा बिहान बस्नुभएको थियो।
तिमीहरूले आज गाउँको पिठो चिराएको दिनुपर्ने हो क्या।
पनि खाने हो कि
कति धेरै माछा।
हेर न गरेको।
कति रमाइलो।
हामी चाहिँ माछालाई खुवाएर आइसक्यौँ।
तर त्यहाँ
के भन्न चाहन्छ तिमीहरू? माछाले चाहिँ यस्तो राम्रोसँग खायो।
नसोचेको कुरा भयो आज।
त्यो अङ्कलले चाहिँ अबदेखि आउँदाखेरि हामीलाई सधैँ मसिरा लिएर आऊ भन्नुभयो, तर हामीलाई चाहिँ अब महानगरको डर लाग्छ नि त। त्यो अङ्कल चाहिँ डर नमान्ने हुनुहुँदो रहेछ क्या, महानगरले के गर्छ अरे के।
हामी पनि आउँछौँ अब फेरि केही सामान लिएर।
आयो भने नेक्स्ट टाइम आयो भने ल्याउनु।
आउँछौँ आइहाल्छ
ल हामी अब कहिले आएको थाहा छैन, आज फर्स्ट टाइम आएको।
हामी फेरि भ्लगतिर लागेको।
सो साथी हाम्रो चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। हामी रानी पोखरीको एक चक्कर लगाएर आइसक्यौँ। अब यसरी ब्याकग्राउन्डमा रानी पोखरी
अवस्था म हराएँ।
भिजिट गर्नको लागि तपाईँहरूले चाहिँ बिहान 5 बजीदेखि 10 बजी आउनु सक्नुहुन्छ। म तपाईँलाई देखाइदिन्छु यो रानी पोखरीमा हजुरलाई आउन मन छ, घुम्न मन छ भने बिहान 5 बजीदेखि 10 बजीसम्म आउनु सक्नुहुन्छ। ट्याक्क हामी विश्वज्योति मलको अगाडि निस्किसक्यौँ।
कस्तो राम्रो के यहाँनिर है कस्तो
यहाँ यस्तो छ,
नानी हेर न।
बालेन सिटी भएर यस्तो भएको हो, तर यहाँनिर खाद्यान्न बनाउनु लाग्यो के हो मल सलको।
सिटी अब
अहिले त डङ्गल सिटी।
निक्लिने होला म जान्छ।
ल हामी चाहिँ यहाँबाट आयौँ, हामीलाई स्क्याम भएछ, बन्द भयो साथीहरू, अब के गर्ने?
आज हामी यही
अब फेरि हामी पुरै राउन्ड लगाएर निस्किनुपर्छ।
म निक्लिनु है ल।
त्यो पानी चाहिँ किन होला नि है?
पेट छ होला है। वर्षमा
सिटी आएको भए खाना पाउँथ्यौ नि।
सरलाई खान पाएन अरे केही कुरा। सो आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ।
खाली चिज हो जस्तो लाग्यो है।
हजुरलाई हाम्रो भ्लग कस्तो लाग्यो प्रतिक्रिया गरिदिनु होला। हाम्रो भ्लग राम्रो लाग्यो भने कमेन्ट गरेर राम्रो छ भनिदिनु होला। Thank you, bye bye.
Please like, comment and subscribe
हेर न त, खाली
Like, comment and subscribe.
our channel.
देख्दा त, तर हो मलाई याद
Like, comment and subscribe भन न एकचोटि।
Our channel. मैले our channel भनेको छु क्या।
म भन्दैन।
Bye bye.